ह्याप्पी तिज सबैजनालाई हैन। सुरुवातमा फाइनली रेडी भइसक्यो, स्टेज जानलाई एकदम तयार। बिहा नगरेको को हुनुहुन्छ खै हात उठाउनुहोस् त। गरेँ म उमाशङ्कर दाईको यसपछि बाबा।
प्रस्तुतिहरू देखाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अङ्गुर पनि खाऊ, एप्पल पनि खाऊ, नानी केला पनि खाऊ। खाएको छ लागि जन्मेको हो।
हेलो गाइज, झोडले welcome to our channel. Happy Teej सबैजनालाई हैन। सुरुवातमै ह्याप्पी तिज भन्न चाहन्छु, किनभने आज चाहिँ यति बेला म बेङ्गलोरमै छु, कार्यक्रम हुने ठाउँ नजिकै, र हामी चाहिँ अब कार्यक्रम हुने ठाउँमा जाँदैछौँ। र म चाहिँ फाइनली रेडी भएर चाहिँ तपाईँहरू सामु यो भिडियो स्टार्ट गरेको छु। एकदमै हतार अवस्थामा छु, किनभने आज अलि त्यस्तै त्यस्तै भयो, हाम्रो आयोजकज्यू एकदम आत्तिनु भएको छ। र फाइनली अब चाहिँ म हिँड्न लागेको, अनि त्यसपछि बाँकी चाहिँ हाम्रो भिडियोहरू हेर्दै गर्नु होला गाइजहरू, keep watching. On the way जाँदैछौँ हलतिर, कार्यक्रम भएको ठाउँतिर साथीहरू। अनि हामी चाहिँ
हामी भित्रको बाटो मेन रोडबाट
सानो सानो नानीहरू पनि छन् यहाँ, यति राम्रो राम्रा राम्री भएर आएछन्।
हाई भन्देऊ बाबा।
हाई हेलो हाई।
हाई भन्देऊ।
यिनको नाम बिच्छू होइन?
बिच्छा।
बिच्छा। मलाई अघि भन्दै थिइन् कि नाम के हो भनेको नेपालीमा बुझिनन्, अनि मैले फेरि पश्चिमी भाषामा बोलेँ अनि बल्ल बुझेको। अनि हिन्दी पनि अलिअलि आउँदो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ हेर्नु साथीहरू। अब आजको हाम्रो कार्यक्रम चाहिँ के कस्तो हुन्छ। अनि उहाँले पनि हिजोदेखि हामी सँगसँगै हिँडिरहनु भएको छ। आज झन् रातै कपडा लगाएर आउनु भएको छ। खासमा यो आज चेलीबेटीको दिन हो, त्यही पनि हामीलाई साथ दिनुभएको छ रातो कपडा लगाएर।
धन्यवाद।
अनि हाम्रो भाउजू हुनुहुन्छ पछाडि, अध्यक्षज्यूको श्रीमती, अनि उहाँ पछाडि पनि हुनुहुन्छ छोरी अनु, अनि त्यसपछि आएर अरू पनि हुनुहुन्छ बुहारी,
छोरी, उहाँको छोरी, र अध्यक्षज्यूको भाइ बुहारी हुनुहुन्छ होइन।
अध्यक्षज्यूको भाइ यता हुनुहुन्छ। अनि के अरे दाई दाई दाई
पुरै हाम्रो पुरै अध्यक्षको फ्यामिली हो होइन। सम्पूर्ण साथीभाइहरूलाई नमस्कार होइन। हाम्रो प्रवासी कल्याणकारी च्यारिटेबलको एउटा सदस्य हो म, मेरो नाम अमराज भट्ट हो होइन।
हजुर,
मैले हिजोदेखि उहाँलाई अब हर चिजमा साथ दिइरहेको छौँ होइन। यसरी सबैले साथ दिइरहनु होला साथीभाइहरू होइन। धन्यवाद।
Thank you हजुरलाई। उहाँले एकदम राम्रो गाडी चलाउनु हुँदो रहेछ, खुसी लाग्यो। सो गाइज, म चाहिँ फाइनली हलमा आइपुगेँ होइन। हलमा आएर चाहिँ मेरो साडी अलि मिलिरहेको थिएन, यस्तो राम्रो साडी मिलाएर लगाइदिनु भएको छ। हाम्रो यहाँ हुनुहुन्छ एकदम ब्युटिफुल बहिनी, तपाईँको नाम के अरे? गरिमा हुनुहुन्छ। उहाँ एकदम राम्री भएर बस्नु भएको छ, उहाँले मलाई राम्री बनाइदिनु भयो। अनि यतातिर हुनुहुन्छ अर्को सिस्टर अनिता, अत्यन्तै राम्री, दुवैजना अत्यन्तै प्यारी हुनुहुन्छ। उहाँहरूसँगै बसेर फोटो सेसन पनि गऱ्यौँ। साडी पनि मेरो एकदम राम्रोसँग मिलाइदिनु भयो, अघि राम्रोसँग मिलाइदिनु। दुवैजनालाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। अनि बाँकी अब तपाईँहरूले हाम्रो धुमधडाका चाहिँ हेर्नुहुन्छ, यो फुल भिडियो स्किप नगरेर हेरिदिनु होला गाइजहरू, किप वाचिङ है त। फाइनल्ली रेडी भइसक्यो, स्टेज जानलाई एकदम तयार भएर बसेको छु। हामी यहाँ दिदीबहिनी बसेका छौँ, मेरो प्यारी बहिनी हुनुहुन्छ आज धेरै साथ दिने, अनि उहाँ हुनुहुन्छ, उहाँको छोरा बाबु पनि उता छन्। अनि हामी चाहिँ अब एकदमै रेडी अवस्थामा छौँ। बाहिर बाउन्सरहरू आइसकेका छन् अरे, एकदमै धेरै एक्साइटेड छु। बाहिर मान्छेहरू कतिको छन्? धेरै छन् है। अब बाँकी चाहिँ अब तपाईँहरूले बाहिर गएर हेर्नु होला गाइजहरू है त।
राहुल मोडेल पनि हुनुहुन्छ। ताली खै त ताली। उमाशङ्कर जोशी, लोकप्रिय गायक, चर्चित गायक उमाशङ्कर जोशी, जानकी तारानी मगर सँगै निशा रावल पनि हुनुहुन्छ हाम्रो बिचमा। अब तपाईँहरूले रमाइलो गर्नुको निम्ति तपाईँहरूलाई नाचाउनको निम्ति।
साथै हाम्रो महासचिवज्यू दिपा साईजीले सम्मान गरिदिनु होला, उहाँलाई सम्मान गरिदिनु होला, फुल माला खाजा लगाएर सम्मान गरिदिनु हुनेछ। त्यसपछि हाम्रो डान्सर जोरा भाइको पनि डान्सर रहेको छ। कृपया हाम्रो दाजुभाइहरू बस्दिनु होला, कृपया बसौँ त बसौँ त। लागेको तपाईँहरूले राम्रो तरिकाले अहिले आउनु भएको छ, बस्नु भएको छ, अझै तपाईँहरू आफ्नो सिटमा बस्दिनु हुनेछ। सम्मान कार्यक्रम रहेको छ हाम्रो जानकी तारामी मगर सँगसँगै उमाशङ्कर जोशीजी, निशा रावल, तिनैजनाको सम्मान गरिँदैछ।
जानकी दिदीको मोबाइल हो यो।
कृपया फोटो खिच्ने, भिडियो बनाउने हाम्रो आदरणीय
फाइनली गाइस हामी स्टेजमा आइसकेको छ। उमाशङ्कर दाई ह्यान्डसम हुनुभएको छ। उहाँ चाहिँ यहाँको ठुलो मान्छे अरे है गाइजहरू, यहाँको ठुलो मान्छे।
मञ्चमा आयो आदरणीय पवन प्लिज कृपया यस क्षेत्रकै प्रेसिडेन्ट पवन नगीले ताली हुँदैन, ताली ताली। बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद। उहाँकै प्रस्तुतिबाट धन्यवाद।
हेलो हेलो, नमस्ते हजुर, यता पनि नमस्ते, आरामै हुनुहुन्छ? चस्मा खोलेरै हेर्नु पऱ्यो है, अलि देखिनँ मैले पछाडि। दिदीबहिनीहरू आज एकदमै राम्रो भएर आउनु भएको छ। फेरि पनि ह्याप्पी तिज, अलि जोडले बोल्नु पऱ्यो है सबैजना। बाहिर हुनुहुन्छ भने कृपया भित्र पारिदिनु होला। हामी तपाईँहरूको लागि रमाइलो गर्नको लागि प्रत्यक्ष भेटेर एकदमै सँगै नाच्ने गीत गाउने भनेर नेपालदेखि यहाँसम्म आएका छौँ। त्यसैले बाहिर रहनुभएको हाम्रो दिदीबहिनी दाजुभाइहरू कति हुनुहुन्छ भित्र आइदिनु होला। र सबैजना आरामै हुनुहुन्छ होइन त? म चाहिँ गाउनुभन्दा अगाडि सम्झिनै पर्ने हुन्छ, प्रवासी नेपाल कल्याणकारी चेरिटेबल ट्रस्ट बेङ्गलोरद्वारा आयोजित विशेष तिज धमाका यो कार्यक्रममा यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ ललित राज भट्ट दाई, एकदमै ह्यान्डसम दाई हुनुहुन्छ, मनकारी पनि हुनुहुन्छ, समाजसेवी युवा नेता भन्दा पनि फरक पर्दैन उहाँलाई होइन, धेरैलाई उद्धार गर्नुभएको छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग उपाध्यक्षज्यू हुनुहुन्छ, सबभन्दा मोटो, कता जानुभयो? दीपक सुनारज्यू खाना खान जानुभयो, उहाँलाई एकदमै धेरै भोक लाग्छ अरे होइन, त्यही भएर पेट पनि बढ्दै गइरहेको छ, उहाँलाई पनि सम्झन चाहन्छु। र हामीसँग महासचिवमा हुनुहुन्छ लोकेन्द्र बम ठकुरी आदरणीय दाजु, एकदमै राम्रो सरल स्वभाव, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यता अगाडि मेरो क्यामेरा एकदम खिच्नु भएको छ, डल्ले मान्छेलाई अल्की निकाल्ने भनेको छु मैले, हाम्रो गणेश भण्डारी भाइ। र हजुरहरूलाई अहिलेसम्म यो कार्यक्रममा चाहिँ रौनक ल्याउने, हामीभन्दा पनि अझ यो सबै माहौल मिलाउने हाम्रो सञ्चालक, कार्यक्रम सञ्चालकको हातमा हुन्छ। त्यसैले हाम्रो ध्वज धनुक जी हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो स्टेजमा रहनुभएको अतिथिज्यूहरू सबैजनालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सरी, सबैजनाको मलाई नाम थाहा भएन, मसँग जो बढी कुरा गर्नुभएको थियो उहाँहरूको मात्रै नाम थाहा भयो। त्यसैले हजुरहरू सबैलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो आयोजकज्यूहरूले नेपालदेखि यहाँसम्म बोलाएर तपाईँहरूसँग प्रत्यक्ष भेट गराइदिनु भयो र आजको यो हाम्रो कार्यक्रम सफल बनाउनुपर्छ। र मैले त हिराको नामै भन्न बिर्सेछु, फेरि हामीसँग हिरा आउनुभएको छ, फेरि यहाँ हेर्नुहोस्, सुदूरपश्चिमको एउटा गायक
कन्याकुमारीबाट चाहिँ यस्तो राम्रो राम्रो कामहरू गरे भने यो कार्यक्रम पनि एकदमै राम्रो सफल हुन्छ अरे। अनु एकछिन यता अनु। त्यसै गरी हाम्रो महासचिवमा हुनुहुन्छ हाम्रो लोकेन्द्र बम ठकुरी दाई, उहाँलाई पनि लगाइदिनु पऱ्यो, नानीलाई पनि लगाइदिनु ल। अनि त्यसै गरी हाम्रो उपाध्यक्षज्यू कता जानुभयो, दीपक सुनारज्यू। अनि त्यसै गरी हाम्रो दिपेन्द्र विष्ट भाइलाई पनि मैले सम्झना स्वरूप ल्याइदिएको छु नेपालदेखि। अनि त्यसपछि हाम्रो ध्वज धनु, मैले चाहिँ अरू सबैजनालाई राम्रोसँग त्यति नचिनेको कारणले गर्दा मसँग जो जो कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँहरूलाई मैले यो ल्याइदिएको हो। हाम्रो उपाध्यक्षज्यू हुनुहुन्न अहिले त।
आज लाज शरम नमानिकन एकदमै नाच्नुहुनेछ भन्ने आश गरेको छु। र यतातिर हाम्रो दाजुभाइहरू पनि एकदमै ह्यान्डसम बनेर आउनु भएको छ सबैजना। सबैजनालाई एकदमै धन्यवाद छ। आजको यो हाम्रो कार्यक्रम चाहिँ सक्सेसफुल बनाउनुपर्छ सबैजना मिलेर। त्यसैले म चाहिँ मेरो गीतहरू गाउँदै जानेछु, तपाईँहरूले साथ दिनुहोला। मेरो गीतहरू चाहिँ अलिकति कमेडियन खालको हुन्छन्, यो प्लिज बन्द गरिदिनु ल एकछिन। पहिला चाहिँ म यत्तिकै गाएर सुनाउँछु। मैले चाहिँ 70 सालमा एउटा गीत गाएको थिएँ, अत्यन्तै त्यो बेलामा चलेको गीत थियो। ए बल्ल पिट्नु होला। यहाँ कुन चाहिँ केटा बिहा नगरेको को हुनुहुन्छ खोइ हात उठाउनुहोस् त। ल धेरै सब अगाडि सबैको बिहा भएको हो। ल ठिक छ, तपाईँहरू सबैजना प्याक हुनुहुँदो रहेछ, पछाडि खाली हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ भन्छु है मैले। होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनी सन परो, गतिलो छ भनेर भन्ने होइन कहिले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले। सुन्नु भएको छ? अनि अर्को गीत, यो फेरि टिकटकमा अत्यन्तै भाइरल भएको थियो होइन, लाखौँ टिकटक बनेको थियो यो गीतबाट। खेम सेन्चुरीको लय शब्दमा खेम सेन्चुरी भाइ र मैले गाएको गीत थियो। हे दायाँको गाला बायाँको गाला, सँगै गाउनु पर्यो के? दायाँको गाला बायाँको गाला, सबै मायालाई सबै मायालाई, सबै मायालाई सबै मायालाई, सबै मायालाई सबै मायालाई, ए म तिम्रै हुँ के मेरो काला, म तिम्रै हुँ के मेरो काला, ए छप्पै मायालाई छप्पै मायालाई, छप्पै मायालाई छप्पै मायालाई। सुन्नु भएको छ? ल दाजुभाइहरूले पनि सुन्नुभएको रहेछ है, खुसी लाग्यो एकदमै धेरै। अनि अर्को गीत छ फेरि, जे गर्न पनि गाह्रो, यो चाहिँ हाम्रो आमाको लागि गाउन चाहन्छु म, एकछिनपछि ट्र्याकमा पनि गाउनेछु। आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा दाइ र मैले गाएको गीत थियो। जहाँ पनि मेला महोत्सवमा गयो भने यो गीत गाउनै पर्छ मैले।
थोड़ा बैक में आओ सर, नीचे से नहीं जाएगा।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्दा नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मारो भन्ने गीत पनि गाएको थिएँ।
इधर इधर आओ सर, थोड़ा बैक नहीं फोकस करो। आओ इधर इधर, हाँ गुड
यो गीतहरू सबै अहिले एकछिनपछि गाउनेछु मैले। र अहिले चाहिँ सुरुवातमा मेरो भर्खरै मात्र बजारमा आएको गीत, यसपालिको तिजको गीत, मेरो आफ्नै लय शब्द सृजनामा र मेरो आफ्नै जिन्दगानीसँग मेल खाएको गीत गाउन चाहन्छु। त्यो गाउनुभन्दा चाहिँ म अगाडि एउटा टुक्का सुनाउँछु, हजुरहरूले पनि साथ दिनुहोला है त। हुन्छ कि हुँदैन? मैले दिएको घर नौ डाँडा पारी छ, म कसरी भन मलाई मनमा पिरको भारी छ, यो साल माइत आउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन,
लास्ट वान एउटा गीत, त्यसपछि लास्ट गीत है, लास्ट गीत।
यति राम्रो नाच्नुभयो। तपाईँको नाम के रे?
मेरो नाम ममता नेपाली।
ममता। अनि मेरो बिग फ्यान रे? मेरो फ्यान हो रे तपाईँ, होइन?
हजुर चाहिँ एक नम्बर गाना गीत गाउनुहुन्छ। हजुरले गीत गाउनु साह्रै मन पर्यो, एकदम दिलमा छुन्छ साँच्चै हजुरको आवाज लाजवाब।
Thank you, thank you, thank you, धेरै धेरै।
सन्तोष
बब्बाल दामी दामी।
अध्यक्षज्यूलाई
ल गाइजहरू, अब यहाँ बिदाई कार्यक्रम हुँदैछ।
अब मञ्च खाली गरिदिनु पऱ्यो एकैछिन, मञ्च खाली गरिदिनु पऱ्यो
यो क्यामेरा चाहिँ मैले अब यता दिन चाहन्छु।
प्लिज, मञ्च खाली गरिदिनु होला। एकैछिन सम्मान कार्यक्रम छ, फोटो पछि खिच्नेछौँ। प्लिज कृपया मानिदिनु होला, प्लिज प्लिज। तपाईँहरूसँग मैले दुई हात जोडेको छु, दुई हात सनराइज बिहीसँग मैले मिलाइएका छन्, तपाईँहरू सबै मानिदिनु होला, प्लिज मञ्च खाली गरिदिनु होला।
मेरो सम्मान पत्र दिन्छ भिडियो भने यहाँ।
अब हाम्रो कलाकारहरूलाई हामी सम्मान गर्नेछौँ र सम्मान कार्यक्रम मात्रै अब हामी 5 मिनटभित्र सिद्ध्याउनेछौँ, किनकि हाम्रो साउन्ड सिस्टमको पनि अर्को ठाउँमा कार्यक्रम रहेको छ अनि पर्सि पनि तयारी गर्नुहुनेछ। अब हाम्रो कार्यक्रम 5 मिनटभित्र सिद्ध्याउनेछ, 5 मिनट मात्रै रहनेछ। अब हाम्रो सम्मान गरिदिनका निम्ति, सम्मान पत्र दिइदिनका निम्ति हाम्रो कार्यक्रमको अध्यक्ष।
र प्रमुख अतिथि हाम्रो जो पनि आउनुहुनेछ, कृपया छिटोभन्दा छिटो सम्मान पत्र ल्याइदिनु हुनेछ। हाम्रो कलाकारहरूलाई हामीले ससम्मान हामीले बिदाई गर्नुपर्नेछ। एकचोटि हाम्रो सम्मान गर्दै तपाईँहरूले कलाकारहरूका निम्ति ताली बजाइदिनु पर्यो है। प्रशंसा पत्र ल्याइदिनका निम्ति हाम्रो उमाशङ्करज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले बेङ्गलोरमा आएर एकदमै धमाका प्रस्तुति गर्नुभयो दिदीले चाहिँ।
ल एकछिन है, अलिकति साइडमा त, अलिकति यहाँ अलिक खाली गर्नु त, अलिक खाली।
अहिले अब प्रशंसा पत्र दिँदै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ल प्रशंसा पत्र आज तपाईँले दिनुभयो जुन तपाईँको कलाले हाम्रो कार्यक्रमलाई भरपुर मनोरञ्जन प्रदान गरेको, यसका लागि धेरै धेरै धन्यवाद छ। तपाईँको कलाकारिता क्षेत्रले तपाईँको उज्जवल भविष्यको कामना सँगसँगै हरेक वर्षहरू तपाईँ हरेक कार्यक्रममा तपाईँको नाम उमाशङ्करको जोशीको नामले झन् चर्चित हुँदै जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। अब यसै गरी चर्चित गायिका जानकी तारामी मगरज्यूलाई पनि प्रशंसा पत्र दिइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। जानकी तारामी मगर, उहाँलाई पनि प्रशंसा पत्र दिइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले पनि हाम्रो कार्यक्रममा यति मेहनत गर्नुभयो कि आफूसँग भएका कलाहरू प्रस्तुतिहरू देखाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जानकी तारामी मगरज्यूको पनि सांस्कृतिक कलाकारिता क्षेत्र अझै अब्बल बन्दै जाओस्, सफलताले
thank you. ल गाइजहरू, हामी चाहिँ अब घरतिर के अरे रुमतिर जाने तर्खरमा छौँ, होटलमा जाने तर्खरमा छौँ। र यतिखेर आज दिनभरिको कार्यक्रम सक्सेसफुल बनाउने हाम्रो एकदमै मिठो एकदमै राम्रो कार्यक्रम सञ्चालक एकदमै यतातिर हुनुहुन्छ हाम्रो ध्वज धनुकज्यू।
नाइ हुँदैन, तँ जा।
मैले आदरणीय दिदी चर्चित गायिका दिदीसँग मैले कार्यक्रमलाई एउटा मञ्च सेयर गर्ने अवसर पाएँ। दिदीको आशीर्वाद मिलोस्, किनभने आगामी दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै जाउँ। मैले जानी नजानी मैले चलाउने प्रयास गरेँ र पनि मैले अब धेरै कुरा त मैले अब छैन र पनि मैले प्रयास गरेको छु। सबैजना आशीर्वाद गर्नु दिनुहोला। धन्यवाद।
हस्, धन्यवाद। अनि यतातिर हाम्रो महासचिव दाइले चाहिँ बहिनीलाई साह्रै भोक लाग्यो भनेर यहाँ पुरा टक्क लाएर मलाई चाहिँ यो दिँदै हुनुहुन्छ। ल अब यहाँ कसले दिने हो त है दही। ल thank you so much, धेरै धेरै धन्यवाद।
बहिनीलाई भोक लाग्यो होला है।
खाऊ नानी खाऊ।
खाऊ नानी खाऊ, अङ्गुर पनि खाऊ, एप्पल पनि खाऊ नानी, केला पनि खाऊ।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद। अब चाहिँ यो हामी बाँडेर खान्छौँ सबैजनाले, किनभने भोक लागेको छ
अब यसो गर्ने, अब सानो मिठो मिठो चाहिँ नि भाइले खाने, अलि
ल छिटो छिटो निकाल दिदी, हामीलाई खाने मन पर्यो।
खोल, भोक लाग्यो खाऊ, अङ्गुर पनि खाऊ, केला पनि खाऊ, त्यसै खाइदिने एउटा
यो पखालेर खानु पर्छ कि खानु?
अब यसो गरौँ, पखालिने अब पेटमै पखालिन्छ।
अच्छा है,
ए
तपाईँहरू हेर्दै गर्नुहोस् कस्तो भयो, हामीलाई बताउनु होला है।
ल उमा दाई, हाम्रो अध्यक्ष दाई हुनुहुन्छ यहाँ, हाम्रो ललित दाई हुनुहुन्छ, उता पनि दाईलाई पनि ल्याइदिन्छ, भाउजू हुनुहुन्छ।
बहिनी म जान्छु।
म नानी कपडा लिनु।
म यो यिनलाई हाम्रो ब्याग लिएर हो
ए हाम्रो अध्यक्ष हुनुहुन्छ है त, हाम्रो अध्यक्षको म्याडम भाउजू हुनुहुन्छ।
ललित दाई हुनुहुन्छ, अनि यता हाम्रो भाउजू मेरो भ्लग हो कि यो एकछिन, हाम्रो भाउजू नि हुनुहुन्छ यहाँनिर।
एकदम।
भाउजूको नाम
दिदी तपाईँ कुरा
राधिका।
राधिका, राधिका।
गर्दै गर्नु, म खाँदै गर्छु है।
होइन त्यसो नगर्नु एकछिन। अनि दाई भाउजूको घरमा बसेको होइन त। अनि यो चाहिँ खानेकुरा अब दिनुभयो, एकदम राम्रो छ कार्यक्रम। मेन टाउको चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यसपछिको पछाडिबाट ऊ अलिक टाउको यतातिर हुनुहुन्छ। यो टाउको टोपी पनि मैले ल्याएँ नि
धेरै धेरै धन्यवाद।
भाइले ल्याइदिएछु। अनि उमा दाई हुनुहुन्छ त्यतातिर, हाम्रो बहिनीहरू। हजुर पनि यता आउनु न। अनि हामी चाहिँ यो म यहाँ बिदा गर्छु कि दाइ, एकछिन भ्लगलाई बिदा गर्छु कि।
यहाँ बस न।
अनि आजको हाम्रो कार्यक्रम एकदमै सफल भयो होइन, एकदमै भव्य र सभ्य रूपमा सफल भयो। म एकदमै धेरै खुसी छु। सम्पूर्ण हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू अनि हाम्रो ध्वज भाइ अनि हाम्रो उमा दाई प्लिज यता आउनु। उमा दाई, अनि खासमा दाईलाई उमा देवी भन्नुपर्ने, उमा शङ्कर भन्नु। अनि सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई यहाँ कोसेली दिनुभएको हाम्रो लोकिन दाईले। अनि त्यसपछि उहाँ पनि आउनुभएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यति भन्दै अब यो बेङ्गलोरको आजको हाम्रो कार्यक्रम चाहिँ सफल भयो। हजुरहरू सबैजनालाई च्यारिटेबल ट्रस्टको सम्पूर्ण पदाधिकारी अध्यक्षज्यू लगायत महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै
इसको छोड़ेगा नहीं मैं, छोड़ेगा नहीं।
क्यामेराम्यान।
आजको हाम्रो यो भ्लग, ए क्यामेराम्यान हाम्रो गणेश भण्डारी भाइ,
ए अम्बो पनि खाऊ, खाऊ
ल।
thank you दाइ, यो मेरो फेभरेट हो। अनि हजुरहरू पनि आइसक्यो यता।
खाऊ खाऊ, खानु छ लागि जन्मेको हो, खाऊ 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 बहिनी खाऊ।
हामी अब मेरो यो जानकी फ्यामिली भ्लग चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। आज तिजको दिनको भ्लग। सबैजनालाई bye bye, thank you so much, thanks for watching. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.